यो सुखसागरको पाँचौँ अध्यायमा चाहिँ धुन्धुकारीको कथा आउँदो रहेछ। भन्थे सूत कथा प्रसन्न मनले सुन्थे मुनि शौनक। श्रोता योग्य अरू पनि तैँ थिए ज्ञानी बुढा बालक। ज्ञानी ब्राह्मण आत्मदेव त्यसरी पारी तरेथे जब। लाग्यो भन्न भन्न भएर उच्च स्वरले त्यो धुन्धुकारी तब। राखेको छ कहाँ बताऊ जननी सम्पूर्ण त्यो वैभव। गर्ने छु तिमीलाई नत्र अहिले छाड्दिन मैले अब। मार्ने छु तिमीलाई नत्र अहिले छाड्दिन मैले अब। छोराको सुनि घोर बात जननी साह्रै डराइन् नि। सारा वस्तु दिइन् झिकेर घरको हे बाबु लैजा भनी। आफ्नो त्यो स्थिति विचारी मनमा निकै डरी थिइन् अनि। हामफाली जलमा मरिन् निसी बिसे ती धुन्धुली ब्राह्मणी। व्यर्थै हो घरबार यो भनी हिँडे गोकर्ण तीर्थष्टन। लागे बस्न सहरस मन परी गरी त्यो धुन्धुकारी सुन। एक्लै गर्ने रजाई राखी घरमै वेश्या तथा दुर्जन। सिद्ध्यायो सब सम्पत्ति अनि हिँड्यो त्यो चोर्नलाई धन। वेश्याले धन त्यो परस्परली सल्लाह गर्दै भए। हाम्रो सम्पत्ति जान्छ केही दिनमै पापिष्ट यो पक्रिए। यसलाई अब मार्नु पर्दछ भनी सल्लाह पक्का गरी। घाँटी बाँधिदिए तथापि नमरी जीवित हुँदा बेसरी। कोचेथे मुखमा नमानी डर केही बल्दो अगुल्टो जब। ठुलो कष्ट खपेर आखिर मर्यो त्यो धुन्धुकारी तब। वेश्याले बटुलेर सम्पत्ति सबै तत्काल भागी गए। त्यस्तै हुन्छ श्रीय चरित्र घटिया बानी नराम्रो भए। नारीका मुखमा रहन्छ गुलियो बाणी सुधा झैँ तर। मार्छन् धार तिखो हुने उदरमा तरवारले आखिर। स्त्रीको मान्नु हुँदैन केही विषयमा विश्वास कहिल्यै पनि। लिन्छन् सम्पत्ति साथ जीवन पनि पापी बनी डङ्किनी। वेश्यालाई रहन्छ प्यास धनको त्यही हेतु प्यारो गरी। दुध्छन् सम्पत्ति छाड्दछन् कुकुर झैँ हेला गरी बेसरी। पाई प्रेत स्वरूप वायु सरीको त्यो धुन्धुकारी भयो। धेरै कष्ट खपिरह्यो घुमी घुमी आधार खोज्दै थियो। पानी अन्न नपाई खान दुःखले रोएर काट्थ्यो दिन। आयो कष्ट मलाई घोर अघिको दुष्कर्मको कारण। यस्तै तर्क गरेर पाप मनले सम्झिरहन्थ्यो सब। सारा तीर्थ डुलेर त्यही बखतमा गोकर्ण आए तब। आफ्नो त्यो घरमा गएर पिँढीमा राति सुतेका थिए। दाजु प्रेत स्वरूप धारण गरी आयो र देख्ता भए। कहिले हात्ती बाघको रूप, कहिले कहिले भैँसी गोरु राँगो, कहिले कहिले कालो राक्षसी रूप धरी आयो नाना रूपले धुन्धुकारी।
को हौ नाम बताऊ, काम किन यो देखाउँदैछौ भए। यस्तो दुर्गति के गरी हुन गयो, कुन पापले भो छिए। भूत प्रेत पिशाच राक्षस तिमी को हौ मलाई भन। तिम्रो जान्न यथार्थ यो बखतमा खोज्दैछ मेरो मन। केही बोल्न सकेन, केवल रुँदै त्यो धुन्धुकारी रह्यो। छर्केथे जलतीर्थको अनि पछि त्यो बोल्न सक्ने भयो। हे भाइ सुन भन्दछु कुरा, त्यो धुन्धुकारी म हुँ। वेश्याका वशमा परेर हुन गो यो दुर्गति के कहूँ। भोग्दैछु म अनितका फलहरू त्यो प्रेतका रूपमा। केही यत्न गरी छुटाऊ तिमीले भन्छु परिपाउमा। दाजुको सुनि बात चिन्तित भए गोकर्ण केही अनि लागे भन्न गए प्रयाग मथुरा वाराणसीमा पनि। पानी पिण्ड दिए प्रशस्त विधिले उद्धारको खातिर। तिम्रो मुक्ति भएन कारण छ के जानुन् उनै ईश्वर। तिम्रो मुक्ति हुनु असाध्य छ भनी आश्चर्य मान्छु म त। केही युक्ति भए बताऊ तिमी नै, गर्ने छु राम्रोसित। दिन्छन् उत्तर फेरि खिन्न मनले ती धुन्धुकारी अनि। धेरैपल्ट गया गएर तिमीले श्राद्धै गरे तापनि मेरो मुक्ति हुँदैन यत्न बरु केही सोची विचारी गर। यस्तो बिन्ती गरेर प्रेत हिँडिगयो तत्काल एकातिर। प्राप्त काल भयो, छिमेकी जनले गोकर्ण आए भनी। आए भेट्न कुरा गरे सुकलको कुशलको सन्चो बिसन्चो पनि। ज्ञानी वृद्ध विचार खान गुणी जान्नेहरू जो थिए, तिनलाई सब बात घोर निसीको एक एक भन्दा भए। के गर्दा हित हुन्छ यसो जन हो त्यो प्रेतको भन्नुहोस्। मैले गर्न सक्ने यो विषयमा केही निधो गर्नुहोस्। धेरै बेर गरे विचार सबले शास्त्रादि हेरी हेरी, तर त्यसको केही निधो भएन र भने ती व्यक्तिले आखिर। हो यो कार्य असाध्य छैन पथ केही उद्धार त्यसको हुने। आफैले गर केही उपाय तिमीले कल्याण चाँडो हुने। यस्ता बात सुनेर चिन्तित भए गोकर्ण ज्ञानी अनि थाले थे स्तुति गर्न रविको पुग्ने छ इच्छा भनी। हे सूर्य नारायण, हे दिवाकर, जगतपते जगदीश्वर भास्कर, त्यो धुन्धुकारी कसरी के गरी त्याग्ने छ प्रेत दुखी छ यो घरी। शिक्षा पाऊँ प्रभुको अहिले दुखी छ साह्रै मन यो त्यसैले। गोकर्णको बिन्ती सुनि खुसीले पाएर दर्शन भन्नुभयो पहिले। हे गोकर्ण तिमी नमान मनमा सन्ताप केही बातको। श्रीमद्भागवतै प्रधान सबमा छ रूप त्यो कृष्णको। यसको लाउ तिमी प्रसन्न मनले सप्ताह राम्रोसित। तिम्रो पूर्ण हुनन् मनोरथ छिटै होला सबैको हित।
यो आज्ञा सुनि सूर्यको मन मनै गोकर्ण खुसी भए। आफ्ना ती पुरवासी बन्धुकन यो वार्ता सुनाइदिए। हे मेरा सब बन्धु बान्धवहरू, सप्ताह भन्नु पर्यो, जान्नु शुभ कार्य यो गरिदिए त्यो धुन्धुकारी तरो। तिनको बात सुनि सबै सुजनले यो यत्न राम्रो भनी खोजी स्थान गरे तयार पहिल्यै शास्त्रोक्तको राम्रो पनि। डाके वैष्णव भक्तलाई खुसीले बुढा पुराना कन, अन्धा पाङ्गु तथा लुला र बहिरा जो जो थिए सज्जन। आए सुन्न कसी संयम दुःख सही सप्ताहको त्यो कथा। ठान्ते निश्चय पाप ताप मनको हुनेछ यस्तो वृथा। त्यो सप्ताह हुने सबै तरहले पुरा तयारी भयो। हावा रूप भएर सुन्दछु भनी त्यो धुन्धुकारी गयो। बस्ने स्थान नपाई एक क्षण त्यो खोज्दै र हेर्दै थियो। गाडेको ताई एक बाँस नजिकै देखि त्यहीँ नै गयो। गाँठा साथ थिए र छिद्र उसमा सानो बनेको थियो। हावा रूप धरी पसेर त्यहीँ नै सप्ताह सुन्ने भयो। थाले भन्न कथा प्रसन्न मनले गोकर्ण आफै जब। सुन्ने व्यक्तिहरू थिए जति ता खुसी भएथे सब। पुरा भो जब त्यो कथा सुख दिनी सप्ताह पहिल्यै दिन। गाँठो एक फुटी ठुलो ध्वनि भयो त्यो बाँसको त्यही क्षण। श्रोताले सब सुन्दथे दिन दिनै आशा लाग्दो ध्वनि। साथै ग्रन्थ पनि फुट्यो जब भयो सप्ताह पुरानी। देखेथे सबले त्यही हुन गयो आश्चर्य एउटा जब। त्यागी प्रेत स्वरूप मुक्त हुन गो त्यो धुन्धुकारी तब। आयो दिव्य स्वरूप धारण गरी गोकर्णको सामुमा, लाग्यो भन्न गरी प्रणाम खुसीले उत्साहको साथमा। भाइ धन्य तिमी प्रसन्न म भए उद्धार मेरो भयो। जो प्रेत थियो समस्त तनमा सप्ताह सुन्दा गयो। चर्चा यही रीतको चल्यो थरी थरी त्यो श्रेष्ठ सप्ताहको। त्यही बेला सहस विमान नजिकै आयो र वैकुण्ठको। शङ्का पर्न गयो र दूत सहित त्यो सोधे ती गोकर्णले। सप्ताह सबले सुने मन दी श्रद्धा तथा भक्तिले। आयो एक विमान मात्र अहिले यो धुन्धुकारी किन? जो जो हो कारण दूत भन सबै यस्तो भएको किन? यस्तो प्रश्न सुनेर दूतहरूले सम्पूर्णका सामुमा लागे भन्न बुझाइ बात हितको गोकर्णका साथमा। हे गोकर्ण अनेक भेद छ बुझौ भन्ने र सुन्ने पनि। यस्तो चित्त नलगाई सादर भयो उद्धार होला भनी। सोही कारणले विमान अहिले यो एक आयो यहाँ। हुन्छौ मुक्त पछि तिमीहरू सबै यही यत्न गर्दामा।
यस्ता बात गरी चढेर रथमा त्यो धुन्धुकारी गयो। श्रोता खुसी भएर उच्च स्वरले जय जय ध्वनि दन्कियो। फेरि भन्छु कथा भनेर साहस गोकर्णको मन भयो। सुन्नी वैष्णव भक्त त्यो बखतमा जम्मा भएकै थियो। सारालाई बसाली फेरि विधिले सप्ताह थाले जब, पुरा भो क्रमले र 7 दिनमा सँगै गरेथे तब, सँगै गरेथे तब। आफै कृष्ण विमान बसी तै तलक पुग्नुभयो, तत्काल पुग्नुभयो। आफ्नै रूप समान पारिदिनुभयो, सारा खुसी फैलियो। पहिराएर किरीट कुण्डल सफा त्यो दिव्य पीताम्बर, सारा वैष्णव भक्तलाई रथमा राखे गरी आदर। केही भेद रहेन त्यो बखतमा सानो र ठुलो भनी, ती गोलोक गए पठाउनु भयो हे भक्त जाओ भनी। ठुलो योग समाधिले नमिलनी जुन लोक हो उत्तम, पाए बस्न र नासकौ थरी थरी दुर्भावनाको तम। यो सप्ताह समान छैन कलिमा प्रताप नै निदिनी, गर्नुपर्छ विचार खुब दिन कल्याण भेटाउनी। सप्ताह घोर कलिमा छ सुधा समान, पिउनी सुधा अमर हुन्छ भनेर जान। यो सुन्छ भागवतको महिमा अपार, जानेछ त्यो तन त्यजी भव सिन्धु पार। श्री श्रीमद्भागवत महात्म्यको पाँचौं अध्याय सक्यो। अब छैटौं अध्याय, सूपसागरको छैटौं अध्याय। सोधे फेरि सनत कुमारहरूको सानन्द पाउ परी, जुन सप्ताह सुनेर शुद्ध मनले जाइन्छ पारी तरी। त्यसको के छ विधान शास्त्र मनले मतले गर्नुहोस् वर्णन। तिनको बात सुनेर विज्ञ ऋषिले बोले बुझाइकन, सप्ताहको स्मरण मन जान्छ जहिले, श्रीकृष्णको पनि कृपा हुन जान्छ तैले। डाकेर विज्ञ मणि ज्ञात कुनै पहिले, हेराउनु असल साइत भक्तजनले। महिना असिवन भद्र कार्तिक तथा थाल्नु कि त्यो मार्गमा। महिना आश्विन भद्र कार्तिक तथा थाल्नु कि त्यो मार्गमा रे। भन्छन् उत्तम शुक्ल पक्ष कन नै प्रत्येक संसादीमा। ज्ञानी वैष्णव भक्तलाई खुसीले निम्ता पठाइकन, डाक्नु पर्दछ सुन्न त्यो शुभ कथा आउन् सबै सज्जन। सुन्नी फुर्सद छैन 7 दिन नै श्राद्ध भए तापनि, जान्नु पर्छ अवश्य एक दिन त सप्ताह सुन्छु भनी। एकैछिन पनि गर्छ वैष्णव भनी सत्सङ्ग सप्ताहमा, त्यसलाई सुख शान्ति मिल्दछ पछि जानेछ वैकुण्ठमा। गाडुन तोरण बाँसादि कदली खाँबो ध्वजा झलझर झल्लर, चाँडै चारैतर्फ लगाई सचित सफा पारी लिनु सुन्दर। वेदी पार्नु तयार शास्त्र विधिले अग्लो र राम्रो पनि। चारैतर्फ समान राख्नु क्रमले कर्तव्य हो यो भनी। राख्नु पर्छ रुवा भनेर डसनु त्यो श्रेष्ठ व्यासासन। त्यसलाई पनि पार्नु सजिलो सफा चौतर्फ घेरा किन। केही जङ्गलमा कि तीर्थ घरमा वा गोठमा नै पनि राम्रो मण्डप राख्नु पर्छ सफा सिंहद्वार अनि। माला बेली चमेलीका वरिपरि झुन्ड्याउनु राम्ररी। गर्नु कृत्य समस्त भित्री मनमा श्रद्धा र भक्ति धरी। वक्ता उत्तम विष्णु भक्त र गुणी त्यागी हुन् वैष्णव। तिनको चित्त विषय कदापि नरहोस् पाऊ भनी वैष्णव। श्रोतालाई अनेक आसनहरू चौतर्फ राखिदिनु। भिन्नै स्थान बिछ्याउनु स्त्री पुरुषको आफै खटाइदिनु। राख्नु स्त्रीहरूलाई वृद्ध सबको राम्रो सुरक्षा गरी। सुन्नु पर्दछ भक्तिपूर्वक कथा कल्याण गर्छन् हरि। राख्नु हर्ष उपचार पर्छ जानी त्यागी रहोस् सकल वैभव तुच्छ ठानी। फर्केर उत्तर दिशातिर बस्नु श्रोता पण्डित बस्नु पूर्व फिरेर भक्त। फर्केर उत्तर बसुन् कि त विज्ञ भक्त पूर्वै फिरुन् सकल मण्डप पारी श्रोता। कर्ता छ जो सकल कार्य विषय विधान त्यागो सहरस उसले अभिमान मान। वक्ताको गुण भन्दछु अलिकति श्रोताहरू सुन्नुहोस्। चारै वेद पुराण शास्त्र क्रमले सम्पूर्ण जानिरहोस्। निर्लोभी हरिभक्त ब्राह्मण गुणी सन्तोष मान्निकन। वक्ता राख्नु विचार पूर्वक सदा ज्ञानी गुणी सज्जन। सक्ने संशय नाश गर्ने सहजै शङ्का उठेका घरी। त्यस्ता पण्डित राख्नु विज्ञजनले जानेर राम्रो गरी। कर्ताले गरी क्षय र शुद्ध रहनु सानन्द पहिल्यै दिन। वक्ताले पनि छेवर गर्नु खुसीले शङ्का नमानिकन। गर्नु भोजन एक छाक दिनमा केही केही अभिषेनको। सक्नेले फल मूल मात्र लिनु यही यज्ञ छ शास्त्रादिको। आज्ञा छ यही शास्त्रादिको। प्रातःकाल उठेर नित्य गरिने जो कर्म हो सो गरून्। गर्दै पालन नित्य एक क्रमले श्रोता र वक्ता रहन्। सामग्री जति पुग्छ शक्ति त्यति नै ल्याएर जम्मा गरी। पूजा सिद्धि गणेशको त पहिल्यै निर्विघ्न निम्ति गरून्। पूजा श्री हरिको गरी चरणमा निहुर्याई आफ्नो शिर।
श्रद्धा भक्ति सहित गरुन् स्तुति पनि जोडेर दुईटै कर। हे गोविन्द, हे गोविन्द, म मूर्ख छु, हजुरको जान्दिन केही स्तुति। गर्दैछु प्रणाम मात्र पदमा आनन्द मान्दै अति। यो संसार समुद्र तारिदिनुहोस् हे कृष्ण दामोदर। बारम्बार प्रणाम गर्छु पदमा गोविन्द योगेश्वर। पूजा पुस्तकको गरी लिनु श्री कृष्ण रूपी भनी। जो वस्तु छ तयार अर्पण गरी केही द्रव्य मेरो पनि। भक्ता पण्डितको प्रसन्न मनले पूजा गरून् सादर। साह्रै नम्र बनी गरून् स्तुति पनि जोडेर दुईटै कर। हे विज्ञ सुख रूप जानी मनमा गर्छु र म यही प्रार्थना। मैले भोग्नु कदापि केही नपरोस् संसारको यातना। फेरि बस्छु भनेर 7 दिनको संकल्प पुरा गरी पाँचवटा द्विजको गरून् वर्णन केही सामग्री राम्रो गरी। सारा ब्राह्मण द्वारपाल र अरू सत्पात्र ज्ञानी जन सम्झाउँदै हरिको गरून् जप बसी माला फिराइकन। कर्ता आसनमा बसुन् अनि पछि आज्ञा लिई मान्नेका। बस्दा चञ्चल वृद्धि रोक्नु मनको जन्जाल गर्थे गृहस्थका। रोक्नु पर्दछ 2 घडी जति कदा विश्राम मध्यमा। छाड्नु 4 घडी छँदै दिन भनी पाइन्छ शास्त्रादिमा। भक्तले अति प्रश्न प्रश्न भन्नु बुझिनी श्रद्धा संयम हर्षले। बढ्ने शक्ति तथा प्रभु चरणमा स भक्ति संयममा उनी। गर्नु वैष्णवले सुनि सधैँ श्री कृष्णको कीर्तन। त्यसले बढ्दछ भक्ति झन् हृदयमा गोविन्दको दिनदिन। खानुपर्छ हविष्य अन्न दिनौँ श्रोताहरूले पनि। बाधा केही प्रल मात्रको पनि नहोस् सुन्दा कथामा भनी। गर्दामा फलमूल दुध दहीको थोरै गुडी भोजन। बाधा हुन्न कुनै पनि किसिमको त्यो देहमा दुर्गुण। अरे छ अध्याय छ त नि, कहाँ हो यो? छ अध्याय। लामो पो रहेछ त। कर्ताले जति त्याग्नु पर्दछ सबै बन्नु म त्यही त्यो है मुनि। दीक्षा श्रीहरिको नलिकन सुने केही हुन्न त्यसको सुनि। गर्नु पर्दछ ब्रह्मचर्य व्रतको राम्रो गरी पालना। सुन्नु पर्दछ भूमिमा दुःख सही कर्तव्य ठानिकन। गर्नु भोजन शुद्ध केही टपरीमै राखी असियानको हविष्यानको। त्यो पातै दो पाते चिज तौल मांस मधुवा त्यागिदिनु अन्न त्यो। बासी वस्तु तथा नवीन रसको दुर्गन्ध केही आउने त्यस्ता अन्न कुनै नखानु व्रतमा कामाग्नि वृद्धि हुने। कन्या ब्राह्मण वेद वैष्णव गुरुलाई र श्रीभूपको निन्दा गर्नु हुँदैन केही रीतले ज्ञानी कुनै भक्तको। दोषी ब्राह्मण नीच मिलेछ र पतित चण्डाल यस्तासित गर्नुहुन्न कदापि भाषण व्रतीको हुन्छ त्यसले हित। महिनौ नै रहनु र सत्य कहनु हुन् जो कथाका व्रत। मौनै नै रहनुपर्छ। त्यसले पर्दछ गर्नु यी सब कुरा धेरै कति हो कति। रोगी दीन दुखी दरिद्र पुत्र बन्ध्या र पापी जन मर्दै जन्म लिने कि गर्भ तुइनी वा कन्दव्यकन। यो सप्ताह सुधा समान छ मुनि यसको गरे सेवन इच्छा पूर्ण हुनेछ स्वर्गपुरीमा जानेछ त्यागी तन। त्यस्तै नै क्रमले कथा सुनिसकी श्रोताहरूले पनि पूजा पुस्तकको र भागवतको गर्नु खुसीले अनि जय जयकार गरून् मिलेर सबले बाजा र शङ्खा ध्वनि। वक्ता वाचक विप्रलाई धनले सन्तुष्ट पारुन् नि। बाँडुन् अन्न र दिव्य दान जनमा दुखी दरिद्रीकन गाई दान र अन्न वस्त्र दिनु जो शक्ति छ आफ्नो धन। सुनको पुग्छ भने त तीन पलाको राखेर सिंहासन श्रीमद् भागवतै प्रधान सबमा त्यही माथि राखिकन।